Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, आज हामी 58औं श्रृङ्खलामा छौँ। हामीले गएका 57 श्रृङ्खलामा विश्वव्यापी रूपमा देखिएको कोरोना सङ्क्रमण, त्यसपछि नेपालमा देखिएको सङ्क्रमण, त्यसपछि भएको लकडाउन र लकडाउनसँगै उब्जिएका विविध सवालहरूमा हामीले छलफल गर्दै आइरहेका छौँ। विशेष गरी स्थानीय सरकारले यो समयमा गरेका प्रयत्नहरूका विषयमा हामीले विशेष छलफलहरू गर्दै आइरहेका छौँ। आज पनि हामीसँग 5जना मेयरज्यूहरू हुनुहुन्छ। म आजको छलफल सुरु गर्न चाहेँ। म प्रदेश 1 को बराह क्षेत्रका मेयर साहब हुनुहुन्छ निलम खनालज्यू, यहाँबाट सुरु गरेँ। मेयर साहब, अहिले झन्झन जटिल जटिल परिस्थिति आकलन गरिँदैछ होइन? यो हामी जति बेला अलि सहज थियो त्यति बेला हामी लकडाउन गऱ्यौँ र अहिले पछिल्लो समय यो लकडाउनको व्यवस्था गर्ने, लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या पनि बढ्दै गरेको र हाम्रो प्रभाव पनि बढ्दै गरेको अवस्था छ। यसलाई तपाईँ स्थानीय सरकारको प्रमुखको नाताले कसरी यसलाई सहज गर्दै हुनुहुन्छ मेयर साहब?
उल्लङ्घन होइन, मान्छे चाहिँ एउटा कैदी खानामा कति दिन बस्न सक्छ भन्ने कुरा आयो। कैदी खाना नि वरिपरि घुम्न पाइन्छ, तर यो लकडाउनमा त भित्रै बस्ने, भित्रै सबै थोक गर्ने। अब मान्छेका दैनिक आवश्यक कुराहरू सकिँदै गए र हिजो हुने खाने अलिअलि केही अन्न जो गरेका मान्छेहरूको नि अन्न सकिन थाल्यो। अब त्यो सुत्ता सुत्तै तन्ना फाटिसक्यो होला है। यस्तो स्थिति भएको हुँदा अलिकति खुकुलो भएको भन्ने पक्षमा म जान्छु है।
अहिले खुकुलो गर्ने बेला हो त मेयर साहब, झन् सङ्क्रमण बढेको बढै छ।
अलिकति खुकुलो, सुन्नु न, अलिकति खुकुलो गरेको। कस्तो खुकुलो भने अब तपाईँले मेरो नगरपालिका राम्ररी देख्नु भएको छ है। यो खेतीपातीको सिजन आयो, यहाँ किसानहरू खेतीपातीमा जानलाई एउटा फुट्ट फाट्ट निस्किन थाल्नु भएको मात्रै भन्ने पक्षमा छु म है। यो चाहिँ उल्लङ्घन भएको छैन भन्ने पक्षमा छु म है। तर पनि होइन, हामीले यो एउटा कोरोना पोजिटिभ त हाम्रोमा पनि देखियो, मैले अघि पनि तपाईँलाई भनिसकेको छु, सुनाइसकेको छु। त्यसो हुँदाखेरि यसलाई अलिकति खेतीपाती अन्य व्यापार व्यवसाय पनि अलिकति खुकुलो गरेर जानुपर्छ र त्यसलाई सहजता पनि अपनाउँदै जानुपर्छ भन्ने हो हाम्रो।
बागमती प्रदेशको बेलकोटगढी नगरपालिकाका मेयर हुनुहुन्छ राजेन्द्र रमण खनालज्यू, यहाँतिर जान चाहेँ। मेयर साहब, तपाईँको पनि यो नगरपालिका राजधानीसँगै जोडिएको नुवाकोट जिल्ला भन्ने बित्तिकै सुगम मानिए पनि असाध्यै दुर्गम र कसरी नगरपालिका भयो होला भन्ने सोचिन्छ होइन? तपाईँको नगरपालिका म पनि पुगेको छु। तपाईँको नगरपालिकामा यति बेला जटिलता चाहिँ के हो?
नुवाकोट जिल्ला पिसिआरमा पोजिटिभ देखिसकेपछि अब हामी सबै जोखिममा चाहिँ छौँ। दाजुभाइहरू भारतबाट आउनुभएको छ, अहिले 55 जना त हुनुहुन्छ नै, अब बढ्ने सम्भावना पनि छ। अब त्यसले गर्दाखेरि अब यसलाई कमसे कम 14 दिन क्वारेन्टाइनमा र पिसिआर आरडिटी जुन सरकारबाट उपलब्ध भएको छ र हामीले किन्ने पनि सोचाइ बनाएका छौँ। वास्तवमा अब त्यो एकदमै उकुस मुकुस भन्ने ढङ्गको चाहिँ हामी कहाँ स्थिति छैन, किन यो भूगोलको हिसाबले नुवाकोटमा ठुलै भूगोलमा छ यो, लगभग भक्तपुर जिल्लाभन्दा नि यो ठुलो छ। त्यसले गर्दाखेरि पाताला बस्ती छन्, आफ्ना काम चाहिँ चलेका छन्। खेतीपातीमा चाहिँ बरु यो
भनेको लकडाउनको त खासै असर देखिया छैन मेयर साहब, होइन?
लगभग अब सामान ढुवानी, दबाई औषधिका कुरामा, मलखादको कुरामा र एउटा बेलकोटगढी आफैमा भूगोल नयाँ पनि नगरपालिका हो, हुन धेरै नयाँ छन्, तैपनि यसका चाहिँ आफ्ना बाटाहरू जुन पक्की खालका छैनन्, त्यसले गर्दा सामान ढुवानीमा मलखाद लगायतका चिजहरू ढुवानीमा चाहिँ गाह्रो छ। नत्र वास्तवमै अब खानपानकै यति ठुलो समस्या आइसकेको स्थिति छैन। हुन त हामीले रासन अलिकति बाँड्यो पनि 38-40 लाखको, अब हामीलाई फाँटमा खेतमा धान पाक्दैछन्।
गढीमाईका मेयर साहब श्यामप्रसाद यादवज्यू, मेयर साहब, अहिले यति बेला यो रौतहट चाहिँ अलिकति सङ्क्रमितहरूको एकैचोटि ठुलो सङ्ख्यामा देखिएको ठाउँ पनि हो। अहिले के छ अवस्था, त्यसको लागि तपाईँहरूले तयारी के गर्नु भएको छ, सुरक्षाका प्रयत्नहरू के गर्नु भएको छ? जनतामा अघि हाम्रो बेलकोटगढीको मेयर साहबले भने जस्तो एक खालको त्रास बढ्दो छ, त्यो त्रासलाई न्यूनीकरण गर्नका लागि नगरपालिकाले खेलेको भूमिका के छ, एकदम छोटकरीमा राखिदिनु न।
एकाएक लकडाउन हुन गएकोमा जुन मान्छे हाम्रो इन्डियामा थियो सबै उतै थुनिएर बस्यो। अनि जब अलिक फितलो भएपछि एकैचोटि ह्वात्तै तपाईँको 10,000 भन्दा बढी हाम्रो जिल्लामा भारतबाट मान्छे प्रवेश गर्यो। हामीले आफै नगरपालिकाले चाहिँ त्यो स्वाब टेस्ट गर्ने जुन हुन्छ नि के त्यो भाँडो त्यो 200 खरिद गरेर अहिले जम्मा हामी 350 जना मध्ये 316 जनाको चाहिँ परीक्षण गरिसकेका छौँ र त्यसमध्ये 316 मध्ये 108 जनाको रिपोर्ट पनि आइसकेको छ। 108 मध्ये 15 जना पोजिटिभ र बाँकी चाहिँ रिपोर्ट आउन बाँकी नै क्रम बाँकी छ।
सङ्क्रमित देखिएका 15 जना चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले हाम्रो आइसोलेसन चन्द्रपुरमा।
तपाईँहरूको आइसोलेसन छुट्टै बनाउनु भएको छ?
हजुर हजुर, हामी 4वटा नगरपालिका मिलेर चन्द्रपुरमा दुईटा, एउटा 80 बेडको र एउटा 40 बेडको, 120 बेडको जम्मा हामी 4वटा नगरपालिका मिलेर चाहिँ त्यही बनाएको छौँ।
बागलुङको गलकोटका मेयर ज्यूतिर जान चाहे, भरत शर्माज्यू हुनुहुन्छ। मेयर साहब, अहिले तपाईँहरूले गरेको प्रयत्न के हो त्यो चाहिँ छोटकरीमा राखिदिनुहोस्।
अहिले हामीसँग क्वारेन्टाइनमा 149 जना क्वारेन्टाइनमा हुनुहुन्छ र अब हामीले स्वाब परीक्षणको लागि जिल्लासँग कोअर्डिनेसन गर्दै गर्दा जिल्लाबाट के इन्फर्मेसन आइरहेको छ भने हामीलाई नीतिगत रूपमा हिजो नै पोलिसी चेन्ज भइसक्यो। अब स्वाब परीक्षण होइन कि सकेसम्म त हामी पठाउँछौँ, नभए ती मानिस 14 दिन बसेका क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई आरडिटी गरेर घरमा पठाउनुहोस् भन्ने जस्ता समाचारहरू आइरहेका छन्। यसले निश्चय पनि अब पहाडी बेल्टमा कोरोनाको एउटा जगजगी फैलिरहेको अवस्था हो। हाम्रो स्थानीय तहको जुन प्रयास हो, हामीसँग स्रोत साधन होस् अथवा हामीसँग भएको जुन स्वास्थ्य सम्बन्धी इक्विपमेन्ट्स हो, यी इक्विपमेन्ट्सहरू प्रयोग गरेर यहाँका स्वास्थ्यकर्मीहरू परिचालन गरेर हामीले यसलाई नियन्त्रणमा हाम्रो बसमा राख्न अत्यन्त कठिन परिस्थिति सिर्जना भएको हामीले अनुभूति गरेका छौँ।
भनेको एउटा कुरा मेयर साहब, गलकोटको मेयर साहब, अब स्थानीय सरकारको चाहिँ बुताभन्दा बाहिर गइसक्यो हो अवस्था, तपाईँहरूले कन्ट्रोल गर्न नसक्ने अवस्था पुग्या हो?
अब करिब करिब हो जस्तो हामीले अनुभूति गरेका छौँ। इन्फेक्टेड छ तर उसँग सिम्टम देखिएको छैन भने गाउँमा पठाउने भनेर हिजो मात्र एउटा नीति पास भएको छ रे।
मेयर साहब, तपाईँले कुरा गर्दै हुनुहुन्छ, यो रे हो कि तपाईँहरूलाई जानकारी, आधिकारिक जानकारी आएको छ यो विषय?
अब करिब करिब आधिकारिक जानकारी आएकै मान्नुहोस्। मैले बिहान हाम्रो प्रदेशको डाइरेक्टर विनोद बिन्दुसँग मैले स्वाब परीक्षणको लागि हामीलाई केही किट पठाइदिनु पर्यो। हाम्रो के भने अब दोस्रो चरण स्वाब परीक्षण गर्ने 14 दिन पुग्न थालिसक्यो भन्दाखेरि उहाँले प्रष्ट मलाई त्यही भन्नुभयो।
म गैँडाकोटका मेयर साहबतिर जान चाहेँ। यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि तपाईँहरूले खेलेका महत्त्वपूर्ण भूमिकाहरू चाहिँ राखिदिनु होला।
हामी वास्तवमा स्थानीय तहमा क्रियाशीलतापूर्वक रह्यौँ भने र हामी लाग्यौँ भने मलाई लाग्छ यो हाम्रो नियन्त्रण भन्दा बाहिर जान्छ जस्तो मलाई लाग्दैन। म आफूले त्यो अनुभूति पनि गरेको छैन। जस्तै गैँडाकोटकै सन्दर्भमा भन्ने हो भने हामी अहिलेसम्म विदेशबाट आउने साथीहरूको सन्दर्भमा जुन नाकामा यो नगरपालिकाको दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुन्छ, हामीसँग सम्पर्क गरिसके पश्चात हामीले एउटा साधन लिएका छौँ। त्यो साधन उहाँ पठाउँछौँ र साधन पठाएर ल्याइसके पश्चात हामीले तयारी गरेको क्वारेन्टाइनमा राखेका छौँ। अनि क्वारेन्टाइन राखिसके पश्चात उहाँहरूको टेस्टको सन्दर्भमा अहिले जस्तै नेपाल सरकारले सबै उपलब्ध गर्न सकेन, हामीले नगरपालिकाले निर्णय गरेर भिटिएम 100 पिस नगरपालिकाले आफैले किन्यौँ। त्यसै गरी अहिलेसम्म 222 जनाको आरडिटी गऱ्यौँ र PCR 101 जना गऱ्यौँ। अहिले हामीसँग अहिले पनि एज it is करिब करिब हामीसँग 300को हाराहारी रहिरहँदा पनि अहिले क्वारेन्टाइनमा हामीसँग रहेको 61 जना हुनुहुन्छ, जसमा 55 जना पुरुष र 6 जना महिला हुनुहुन्छ। तथापि पनि के हो भने हामी यो विश्वव्यापी रूपमा यसको औषधि पत्ता नलागिसकेको सन्दर्भमा यसको वास्तवमा यसको औषधि भनेकै लकडाउन हो भन्ने विश्वव्यापी मान्यताको आधार गरेर हामी विदेशबाट आउने साथीहरूसँग दूरी मेन्टेन गर्दै क्वारेन्टाइन राख्दै हाम्रा दैनिक जीवनमा मान्छे वास्तवमा के भने रोगले मात्र नभएर भोलि भोकले मर्न नपरोस् भन्ने उद्देश्य साथ हाम्रा कृषि फसलहरूलाई हामी खुला रूपमा नै अगाडि बढायौँ। तथापि हाम्रा बजारहरू टोटल रूपमा बन्द गऱ्यौँ, हाम्रा होटलहरू बन्द गऱ्यौँ, हामीसँग रहेका ठुला ठुला कारखानाहरू जस्तै टुबर लगायतका कारखानाहरू अहिले पनि बन्दको अवस्थामा छ। तथापि खाद्यजन्य पदार्थहरू उत्पादन गर्ने जस्तै जयश्री चामल मिल तपाईँलाई उदाहरणको लागि बताउँ, एग्रो मार्ट तेल मिल लगायतका अनि औषधिजन्य उद्योगहरूलाई हामी सञ्चालन गरेर दियौँ। त्यो दिइरहँदा पनि उहाँहरूले दूरी मेन्टेन गर्दै भित्रै आफै व्यवस्थित तरिकाले उहाँहरूले त्यसलाई राख्नुभयो र सञ्चालन गर्नुभयो, जसको कारणले गर्दा मलाई लाग्छ हामी अहिलेसम्म सन्दर्भ भन्यो भने गैँडाकोट नगरपालिका वास्तवमा भन्यो भने पूर्व मेची पश्चिम महाकालदेखि मान्छेको आवजात गर्ने र हिँड्ने भए तापनि भन्ने हो भने हामीले 6 ठाउँमा क्वारेन्टाइन बनाएका छौँ। यहाँको दाजुभाइ तथा दिदीबहिनीलाई राखिरहँदा पनि अहिलेसम्मको सन्दर्भमा हामी त्यस्तो किसिमको कोभिडको बिरामी यहाँ अझसम्म नपाएको अवस्थामा लाग्छ। अहिले मेरो प्रयत्न नभएर हामी यहाँ रहेका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सुरक्षाकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू, स्वास्थ्यकर्मी साथीहरू लगायत यहाँका प्रबुद्ध नागरिक समाजको सहायतापूर्वक लागेको कारणले गर्दा मलाई लाग्छ यो ग्रिन जोनको रूपमा राख्न सकिनेछ र सक्छु भन्ने विश्वास साथ अगाडि बढेको अवस्था हो।
निलम खनाल मेयर साहबतिर जान चाहे। अब दोस्रो चरणको छलफलका लागि लकडाउनले पारेका प्रभावहरूबाट बाहिर निकाल्नका लागि अब मेयर साहबहरूको प्रयत्न के हुँदैछ, विशेष गरी तपाईँका कार्यक्रमहरू मार्फत, अब तपाईँहरू बजेटको तयारीमा हुनुहुन्छ, तपाईँहरूका कार्यक्रम योजनाहरू मार्फत कसरी उहाँहरूलाई त्यो परेको प्रभावबाट बाहिर निकाल्ने सोच बनाउनु भएको छ मेयरज्यू?
र यस विषयमा हामी छलफलमा छौँ। यसलाई कस्तो प्रकारको व्यवस्था गर्दाखेरि यो 3 महिनाको अवस्थालाई मेकअप गर्न सकिन्छ र कस्तो किसिमले यी क्वारेन्टाइनमा राखेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई कुन पेसा व्यवसायमा हामीले लगेर राख्दाखेरि उहाँहरूको आय आर्जन दैनिकी छाक टार्ने व्यवस्था सिर्जना हुन सक्छ भन्ने कुराको पनि छलफलमा छौँ हामी।
भनेको अहिले एउटा चाहिँ आम तपाईँका नगरवासीहरूले पनि यो सो हेरिरहँदाखेरि अब चाहिँ यस्तो हुँदैछ भन्ने केही क्लुजहरू दिन सक्नुहुन्छ मेयर साहब?
जस्तो हामीले आय आर्जनमा होम्नुपर्छ भन्ने कुराहरू अगाडि बढाउने कोसिस गरिरहेका छौँ होइन। यिनीहरू अब त चाहिँ यत्रो दिन क्वारेन्टाइनमा बसेका छन्, यिनीहरूलाई आम्दानीको स्रोत पनि नभएका मान्छे छन्। विशेष गरेर भारतमा ज्याला मजदुरी गर्न जाने मान्छे भनेको त आफ्नो गाउँघरमा आफ्नो खेतीपाती नभएका अथवा आम्दानीको स्रोत नभएका मान्छेहरू नै गएको हुँदाखेरि है यिनीहरूलाई चाहिँ उत्पादनमा जोड्नुपर्छ र उत्पादनमा जोड्ने उपायहरू के के हुन् त भनेर त्यो छलफलको खोजीमै छौँ हामी।
हामीले सुरुमै कृषि र पर्यटनलाई चाहिँ बेलकोटगढीको प्रमुख आय स्रोत हो र यसलाई बनाउनु पर्छ भन्यौँ। त्यस कारणले हामी त्यसमा चाहिँ अलिक विशेष गरी यो माछाजन्य मासुजन्यमा पनि हाम्रो जोड रहन्छ। त्यस्तै गरेर शिक्षा, आज 75-76 दिन भयो विद्यालय बन्द भएको छ, विद्यालयमा हाम्रो क्वारेन्टाइन, त्यसले गर्दा अझै पनि नेपाल सरकारले खोलिहाल्नुहोस् भन्दा पनि कति दिनमा चाहिँ त्यो विद्यालयको वातावरण स्वस्थ हुने हो, प्रमुख कुरा त्यहाँ छ। अब कतिपय हाम्रा आउने स्रोतहरू करका दायराहरू बन्द हो। हामीले बेलकोटगढीको आफ्नै स्रोत भनेको यो ढुङ्गा गिटीको जति आउँथ्यो अहिले 4 महिना हुन लागिसक्यो, 3 महिना 75-76 दिनको बन्द भएको छ। अब त्यो फिर्ता गर्ने कि वा त्यो पैसा फिर्ता गर्नलाई हामीले फेरि जम्मा गरेको पैसा कसरी फिर्ता गर्ने? अब हाम्रा नि योजना गइसकेको छ। अब धेरै कुरा सबै स्थानीय तहलाई एउटा मर्का छ। अब यो सामूहिक रूपमा यी कुरा उठ्ला, सबै तहले उठाउनु जरुरी पनि छ। त्यसले गर्दाखेरि अब हामीले बेलकोटगढी नगरपालिकाको वास्तवमै स्रोत भनेको अब कृषिमै आम्दानी गर्ने हो।
कृषि र शिक्षा, स्वास्थ्य, यो तिनवटा चाहिँ हामी तिनवटामा बढी जोड दिनेछौँ। किनभने हाम्रो नगरमा चाहिँ नगरपालिकाका नगरवासीहरू चाहिँ सबभन्दा बढी चाहिँ कृषिमा निर्भर भएको कारणले उहाँलाई शिक्षा के अरे कृषिमा जोड दिनु पर्यो। र हाम्रो स्वास्थ्य शिक्षा भनेको शिक्षामा किन जोड दिनु पर्यो भने कि हाम्रो यहाँ बालबालिकाको पठन पाठन धेरै दिन गए भएको कारणले यसलाई एउटा आफ्नो नयाँ मापदण्ड बनाएर शिक्षाको एउटा छुट्टै एउटा मापदण्ड बनाएर चाहिँ हामी जुन हाम्रो विषयवस्तुबाट जुन अहिले पछाडि परेको छ त्यसलाई कसरी पुरा गर्ने, त्यसलाई चाहिँ हामी त्यसमा पनि हामी जोड दिएर अब यसलाई चाहिँ हामी अगाडि बढाउने।
गलकोटका मेयर साहबतिर जान चाहे। मेयर साहब, योभन्दा अगाडिसम्म अघिल्लो वर्षसम्म तपाईँहरूका प्राय सबै म भन्दिनँ, अधिकांश स्थानीय सरकारका प्राथमिकतामा जनताले आँखाले देख्ने खालका बाटो, खानेपानी, पुल, कुलेसा, कुलो लगायतका कामहरूमा तपाईँहरूको बजेट छुट्टिन्थ्यो। तर आज तपाईँहरू के भन्दै हुनुहुन्छ, अब स्वास्थ्य, अब शिक्षा, तपाईँहरूका प्राथमिकताहरू फेरिएका छन्। वास्तवमा स्थानीय सरकारको पनि आँखा खोलिदिएछ है यो कोरोनाले।
स्रोत भन्दा पनि त्यो स्रोतलाई परिचालन गर्ने जुन एउटा कार्यान्वयन प्रक्रिया हो, त्यो प्रक्रिया साँच्चै लक्षित समूहसम्म, लक्षित कार्यक्रमसम्म पुर्याउन नसक्ने किसिमले एउटा डकुमेन्टेसनको आधारमा त्यो सबै काम सम्पन्न भएको परिस्थितिहरू राष्ट्रिय स्तरमा डाटा बन्ने, तर रियल ग्राउन्ड रियालिटी के हो त, वास्तविक त्यो हामीले विनियोजन गरेको अहिले केन्द्रले अहिलेसम्म भनौँ न यो स्थानीय तह नआउने बेलासम्म गरेको लगान, शिक्षामा जति लगान गर्यो त्यो लगानको परिणति त अहिले देखिएकै छ हामीले। त्यसको कार्यान्वयन किन भएन, त्यसमा भ्रष्टाचार गर्नेहरू किन दण्डित हुन सकेनन्? स्वास्थ्यमा त्यस्तै धेरै अझ लथालिङ्ग भएको दुईटा विषय मैले देखेँ यहाँ, स्वास्थ्य र शिक्षा अहिलेसम्म आउनेमा जुन केन्द्र सरकारबाट अहिलेसम्म परिचालित भएको कुरामा हामी त प्रारम्भिक रूपमा आउँदाखेरि सर देख्यौँ, थोरै चाहिँ बजेट थियो, यहीँका पुल पुलेसा, यहीँका बाटा, यहीँका पोखरी, यहीँका खानेपानीमा हामीले लगान गऱ्यौँ। तर त्यो लगानले पनि साँच्चै स्थानीय जनताहरूको आवश्यकता पूर्ति गरेको छ। र अब अहिले त्यो अनुभूति गर्दै जाँदा भोलि अब हामीले कार्यक्रम बनाउँदै गर्दा शिक्षालाई अत्यन्त महत्त्व दिने, स्वास्थ्यलाई अत्यन्त महत्त्व दिने, तर त्यो शिक्षा स्वास्थ्यमा जुन विकृतिहरू संस्थागत भएर अहिलेसम्म आएका छन् ती विकृतिहरूलाई हामीले कसरी चिरेर सही कार्यान्वयनमा जाने त्यो वर्तमानको समस्या हो।
मेयर साहब, एउटा कुरा जानकारी गराइदिनुहोस्, तपाईँले अघि भर्खरै भन्नुभयो, स्पष्ट रूपमा भनिदिनु होला, यो कागज मिलाएर खाने चाहिँ कसले गर्यो? स्थानीय सरकारले गर्यो, प्रदेश सरकार या केन्द्र सरकार? हिजो गर्यो या आज पनि त्यो भइरहेछ? तपाईँले स्पष्ट भनिदिनुहोस् त मेयर साहब, के भन्न खोज्नु भयो?
स्पष्ट मैले भन्न खोजेको कुरो के भने अहिलेसम्म भन्नाले यो स्थानीय त आउनुभन्दा अगाडिदेखि नै जति पनि कार्यान्वयन के अरे बजेट विनियोजन भएको छ रियल ग्राउन्डमा कार्यान्वयन भएको छैन। तर डकुमेन्टेसनमा
भनेपछि तपाईँहरू आएपछि चाहिँ राम्रो भयो, त्योभन्दा अगाडि चाहिँ सबै खत्तमै भएछ मेयर साहब, हो?
सबै खत्तमै भएछ भन्दा पनि जति हुनुपर्ने हो त्यो थाहा छैन।
तपाईँहरू आएपछि चाहिँ राम्रो भयो त्यसो भने
हामी आएपछि केही सुध्रेको अवस्था हो
सुध्रिन सक्छ होइन?
हाम्रो।
अब तपाईँहरूका अबको योजना, अबका कार्यक्रमहरू चाहिँ त्यस्ता खालका कागज मिलाउने खालका हुँदैनन् त्यसो भने, होइन मेयर साहब?
अब हाम्रो लक्ष्य त्यही हुनेछ, हाम्रो अन्तिम टार्गेट। रियलमा बोल्नु पर्यो नि, मान्छे जनताका अगाडि त साँचो बोल्नु पर्यो नि, नीतिगत रूपमा मात्र बोलेर भएन नि, यथार्थमा कति हामीले कार्यान्वयन गर्न सक्छौँ त्यो बोल्न पर्यो। आज हामी एउटा क्वारेन्टाइनमा खाना दिनको लागि एकजना मान्छे खटाउनको लागि, एकजना खाना दिनको लागि क्वारेन्टाइनमा मान्छे खटायौँ भने त्यो मान्छेलाई सामाजिक रूपमा बहिष्कार गरेर घर जान नदिने अवस्था छ। एउटा बिरामी भयो, प्रत्येकसँग गाडी छन्, त्यो गाडी हामीले भाडामा जति पनि तिरे पनि लिन सक्ने हामीसँग अवस्था छैन, उसलाई सिज गर्ने अधिकार हामीसँग छैन।
मेयर साहबले जुन उत्पादनका लागि जुन अभियानै सञ्चालन गर्नुभएको छ, यो अभियान अन्तर्गत तपाईँले खाली जग्गा देख्यो कि कब्जा गर्नुहुन्छ भन्ने एउटा गैँडाकोटको मेयर साहबलाई आरोप पनि छ।
हजुर,
मेयर साहब, यो कब्जा अभियान जारी छ कि के छ?
विषय त मैले हजुरसँग भन्न चाहन्छु मिडिया मार्फत, वास्तव यो कब्जा भन्ने मैले कब्जा गरे होइन। जमिन मैले बुझेको र वास्तवमा प्राकृतिक सिद्धान्तको आधार भन्ने जमिन उत्पादनको लागि हो, जमिन कसैले बाँझो राख्नको लागि होइन। जमिनको सदुपयोग उत्पादनको लागि गर्नुपर्ने र उत्पादन गर्नुपर्छ भन्ने मान्यता मलाई लाग्छ। अहिले हामी राजस्वको सन्दर्भमा कुरो गर्ने हो भने आज गैँडाकोट नगरपालिकामा 10 धुर जग्गामा बसेका व्यक्तिहरूले एक वर्ष दिन पुग्दा, वर्ष दिन पुग्दा त पुग्दै उहाँहरू आफ्नो राजस्व बुझाउन आइरहनु भएको छ। तथापि आज मलाई जुन कब्जाको अभियोग लागिरहेको छ, मैले उत्पादनसँग जोड्ने भन्ने जमिनको सन्दर्भमा भन्ने भने मलाई लाग्छ करिब उहाँले 9 वर्षसम्म राजस्व बुझाउनु भएको अवस्था होइन। तथापि 9-9 वर्षसम्म त्यो जग्गा खाली रहिरहँदा मैले अहिले अझ पनि प्रश्न पार्न चाहन्छु, जमिन उत्पादनको लागि हो, त्यो जमिन उत्पादन गर्ने गरी यदि उहाँले आफैले उत्पादन गर्न चाहनुभयो भने उहाँले उत्पादन गर्ने, यदि उहाँले गर्न चाहनु भएन भने जमिन बाँझो रह्यो भने हामी नगरपालिकाकै तहबाट कुनै व्यक्तिलाई दिएर होइन, नगरपालिकाकै लगानीबाट त्यहाँ खाद्यान्न उत्पादन गर्ने र त्यो खाद्यान्न उत्पादन गरिरहँदा त बाँझो जमिनमा खाद्यान्न उत्पादन गरिरहँदा कुनै संरचना बनाउँछु भन्ने तरिकाले उहाँहरू आउनुभयो भने त्यो खाद्यान्न उत्पादनको लागि लागेको लागत रकम जति नगरपालिकाको लागेको छ त्यसलाई नगरपालिका बुझाइसके पश्चात त्यो आफूले पनि उत्पादन गर्न सक्ने गरी हामी नगर कार्यपालिकाबाट नीतिगत तहमा निर्णय गरेर 10 दिन सूचना प्रकाशित गरेर त्यो कार्यक्रम सुरुवात गरेका हौँ। तथापि मैले त्यसमा वार्ड नम्बर 17 को वडा छेउ लगायत एउटा टोली गठन गरेर करिब करिब 8वटा, 2 दिन, एक दिन 8वटा, अर्को दिन 6वटा ट्र्याक्टरले जोतिसके पश्चात उहाँहरू सम्पर्क गर्न आउनुभयो, हामी आफै उत्पादन गर्छौँ भनेर आउनुभयो। उहाँको सम्पत्तिको सुरक्षा, सम्पत्तिको संरक्षण गर्दै बाँझो जमिन चाहिँ रहनु हुँदैन भन्ने मान्यता हो।
अहिले त्यो भइसकेपछि उहाँहरू आफै उत्पादनतिर लाग्नु भएको छ मेयर साहब?
अहिले उहाँले आफै उत्पादन गर्ने गरी हामी 10 दिनको समयमा गर्नुभएको छ र हामी उत्पादन गर्छौँ भन्नुभएको छ। यदि उहाँले उत्पादन गर्नु भएन भने हामी त्यसमा खेती गर्दछौँ।
भनेको गैँडाकोट नगरपालिकाभित्र खाली जमिन अब रहँदैन, यो कुरा बुझौँ मेयर साहब है।
मैले तपाईँलाई प्रश्न पारौँ, वन क्षेत्र अहिले नै प्रति जग्गा हामी केही गर्ने छैनौँ। कुनै पनि व्यक्तिले किनिसके पश्चात नम्बरी जग्गा बाँझो रहने छैन, त्यो बाँझो रहनु हुँदैन। उत्पादन गरेनौँ भने हामी भोकै पर्ने भोकमरीले मर्ने अवस्था आउन सक्छ। त्यसको लागि खाली जमिन चाहिँ रहने छैन।
म प्रदेश 2 का मेयर साहबतिर जान चाहेँ।
अहिले खाना लाउन चाहिँ अप्ठ्यारो छ। स्वास्थ्यमा पनि अब वीरगञ्ज कसैले वीरगञ्ज जानुपर्छ भने त्यो बेचारालाई वीरगञ्ज जान, अस्पतालमा जान पनि अप्ठ्यारो भइरहेछ। किनभने पहिला यस्तो अवस्था नभएको बेलामा आफ्नो निजी गाडीबाट, मोटर बाइकबाट पनि जान सक्थ्यो, तर अहिले एम्बुलेन्समा पनि जान मानिरहेको छैन। किनभने एम्बुलेन्समा अहिले तपाईँको सङ्क्रमित व्यक्ति लगायत हाम्रो विदेशबाट आउने जुन हाम्रो त्यो सबैलाई त्यसैबाट हामी उ गरिरहेछौँ, क्वारेन्टाइनमा राख्नसम्म त्यही युज गरिरहेछु। त्यस कारणले त्यो एम्बुलेन्समा बस्न पनि मान्दैन र औषधि पनि समयमा पाइरहेको छैन। अब धेरैजना यहाँ हाम्रो के अरे भारतबाट चाहिँ औषधि खरिद गरेर ल्याउँछ, त्यहीँ गएर चेक गराउँछ। अब बोर्डर बन्द भएको कारणले चाहिँ उनीहरूलाई पनि अप्ठ्यारो छ। त्यस कारणले हाम्रो
तपाईँ के भन्नुहुन्छ त्यस्ता गुनासो गर्ने जनतालाई तपाईँले के भन्ने गर्नु भएको छ मेयर साहब?
त्यस्ता हामी आफ्नो जनतालाई के भनेको छु भने तपाईँको जुन समस्या छ त्यो समस्यालाई चाहिँ हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ र सकेसम्म हामीसँग जहाँसम्म भ्याउँछ त्यहाँसम्म हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न चाहिँ आशा अपेक्षा अहिले दिइरहेछौँ।
तर यसलाई अब हामी वास्तवमै हामी जनप्रतिनिधि भइसकेपछि यसलाई संयमताका साथ अलि आत्मबल दह्रो दृढ बनाएर अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब यसमा हेर्नुहोस्, अप्ठ्यारो त अब म कहाँ बेलुरगढी नगरपालिकैकै कुरा गर्ने हो भने 13वटा वडा छ र मसँग हेल्थ पोस्ट स्वास्थ्य चौकी 9वटा छ, 4वटा त यहीँ पुगेको छैन।
हुन्छ हुन्छ मेयर साहब, म निलम खनाल मेयर साहबतिर जान चाहेँ।
अघि तपाईँले स्थानीय तहका जनप्रतिनिधि तपाईँ नगर प्रमुखहरू आँखा खुलेछ भन्नु, आँखा त हाम्रा पहिले पनि खुलेका थिए हेर्नु शिक्षा स्वास्थ्यको। तर तपाईँ त्यो ठाउँमा हुनुभएको भए चाहिँ माग के, हामी त बस्तीबाट योजना छनौट गर्छौँ नि, अनि वडा कार्यालयमा ल्याएर फिल्टर गरेर नगरपालिकामा पठाइन्छ। त्यहाँ तपाईँले पुल मागेको छ, तपाईँले बाटोघाटो मागेको छ, तपाईँले कलभर्ट मागेको छ, अनि मैले कसरी शिक्षा र स्वास्थ्यमा बजेट हाल्न सक्छु? यो र तपाईँ मेरो नगरपालिकासम्म आउनलाई सुन्नुहोस्, मेरो नगरपालिकासम्म आउनलाई तपाईँलाई त्यो पुल चाहिन्थ्यो, त्यो सडक चाहिन्थ्यो, त्यो कलभर्ट चाहिन्थ्यो।
यो जनतालाई पनि बुझाउन सकेनछौँ त्यसो भने, होइन? जनतालाई बुझाउन सकेनछौँ आवश्यकताहरू।
त्यसो हुँदा हामीले हाम्रो पहिलो प्राथमिकता के भने निर्माणको युद्धमा थियौँ हामी, किनभने 15 वर्षसम्म निर्वाचन नभएर चाहिँ मुलुक खोक्रो थियो। त्यसो हुँदा हामी त्यहाँ गएका थियौँ। अब अर्को कुरो, भोलिका दिनमा तपाईँले के देख्नुभएको छ, यसका समाधानका उपाय के छन् भनेर सोध्नुभयो, बडा राम्रो कुरो सोध्नुभयो। अबका उपायहरू चाहिँ स्कुल कलेजहरूमा लगेर सङ्क्रमितलाई राखेर होइन, हामीले त्यस्ता त्यस्ता बरु 4वटा 5वटा पालिका मिलेर एउटा त्यस्तो एउटा चाहिँ हस्पिटल बनाउनु पर्यो भन्नेतिर यतातिर हाम्रो ध्यान जानु पर्यो।
त्रास भन्दा पनि आश बढाउने काम गर्नुपर्छ त्यसो हो भने, होइन मेयर साहब?
एकदम आश बढाउनु, त्रास भने बिल्कुल हटाउनुपर्छ। हामी यस्ता पुर्खाको सन्तान हो, अरू बम र बारुदले युद्ध गर्दा हामी खुकुरीले युद्ध गरेर आएका सन्तान हो। त्यसो हुँदा हामीले त्रास छैन, चाहिँ आत्मबल बढाउने कार्यक्रम लिएर जानुपर्छ जनतासँग। त्यसो भने कोरोना आफै भाग्छ हेर्नुहोस्। त्यसो
हस् मेयर साहब, एकदम धन्यवाद। म अन्त्यमा छु, गैँडाकोटका मेयर साहबतिर जान चाहेँ।
हस्।
हिजो जनप्रतिनिधि साथीहरू, वडा साथीहरू लगायत मेरो दृष्टिकोण भिजन के हुन्थ्यो भने बाटो पिच गरेर जानुपर्छ भन्ने भिजन हुन्थ्यो।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै
अवश्य आफ्नो आवाज पुर्याउने अवसर दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ 5जना मेयरज्यूहरूसँग। 5जना मेयरज्यूहरूको आफ्नै खालका धारणाहरू थिए। उहाँहरू सबैको धारणालाई हामी सम्मान गर्छौँ, किनभने उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ। भोलि फेरि 5 प्रदेशका 5 मेयरज्यूहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि आजका 5जना मेयरसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।